Welcome to this channel. If you like what you're hearing, please don't forget to hit the bell icon to receive notifications when new content is released.
ग्लोबल डेरी प्रालीको प्रमुख वित्त अधिकारी शङ्कर पाण्डेजी हामीसित हुनुहुन्छ। यो बजारमा अहिले केही न्युजहरू आइरहेको छ, तपाईँहरूको मुही पिएर झाडापखाला लाग्यो भन्ने, यसको बारेमा बताइदिनु पर्यो सर।
यस्तो छ, अब यो के छ भने हामीले चाहिँ जति पनि प्रडक्टहरू तयार गर्छौँ डेरी सम्बन्धी, त्यो विशुद्ध रूपमा हामीले आफ्नो ल्याब होइन, दुधको सङ्कलनदेखि नै यहाँ प्रोसेसिङ गरेर बजार पठाउँदासम्म त्यसलाई एकदम ध्यानमा राख्ने।
महीको लागि हाम्रो ब्रान्डिङ भइसकेपछि एउटा महीको लागि आवश्यक छ, यो गर्नुपर्छ भनेर हामीले आफै गएर त्यहाँ के गर्यौँ, महीको एउटा रजिस्ट्रेसन पनि गरायौँ र स्याम्पल टेस्ट पनि गरायौँ। सब कुछ पास गरिसकेपछि उहाँहरूले आएर निरीक्षण गरिसकेपछि अनि ए सब ठिक छ भनेर प्रमाण दिइसकेपछि मात्र हामीले।
ए तपाईँको चाहिँ त मुही पिएर त्यो झाडापखाला लाग्यो भन्ने कुरो छ नि, त्यसको बारेमा छोटकरीमा बताइदिनुहोस्।
सर, त्यो एक्चुअली म त्यसमा के भन्न चाहन्छु भने हामी जुन लट त्यो भिडियोमा अथवा त्यो फोटोमा देखाउनु भयो नि, त्यो पत्रिका मैले पनि हिजो हेरेँ, त्यो लटको मैले ट्रेस गरेँ।
त्यो चाहिँ आइरहेको छ, कुनै तपाईँहरूलाई कुनै मानिसहरूले डाइरेक्ट अथवा प्रशासनले तपाईँहरूलाई केही भनिरहेको फोन आएछ होइन?
छैन सर, त्यसरी केही।
डेरीको बारेमा न्युजहरू आइरहेको छन्, यहाँको मुही पिएर कतिपय ठाउँमा झाडापखाला लाग्यो भन्ने समाचारहरू आएका छन् र त्यसको बारेमा पनि बताइदिनुहोस् न।
यो कसै कसै पूर्वाग्रह राखेर समाचार बनाएको जस्तो लाग्छ। कसैको कोक फेन्टाहरू केही बिकेन होला कि, केही पेय पदार्थ बिकेन होला कि, त्यो अलिकति बजारमा चाहिँ व्यापक हुन लाग्यो। त्यस कारणले चाहिँ यसलाई चाहिँ कसरी निरुत्साहित गर्ने, कसरी आफ्नो मौलिक उत्पादनलाई खत्तम गर्नेतिर एउटा गिरोह लाग्यो जस्तो लाग्छ मलाई। तर हाम्रो चाहिँ खाद्य तथा गुण नियन्त्रण कार्यालयमा गएर चेक गराएर, त्यस्तो टेस्ट गरेर सर्टिफिकेट लिएर हामीले व्यवस्थित तरिकाले।
र हामीसँग हुनुहुन्छ नेपाल डेरी एसोसिएसन लुम्बिनी प्रदेशका अध्यक्ष तथा ग्लोबल डेरी प्रालीका अध्यक्ष थानेश्वर न्यौपानेजी। थानेश्वर न्यौपानेजी, हाम्रो मिडियामा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
र अहिले ग्लोबल डेरी प्रालीको विशेष प्रकारको मोहीहरू चाहिँ बजारमा आम उपभोक्ताहरूले सस्तोमा पिन पाएका छन् र लगायत अन्य उत्पादन पनि यहाँ तपाईँहरूको हुन्छ, त्यसको बारेमा थोरै जानकारी बताइदिनुहोस् न।
धन्यवाद। हामीले विशेष गरी 12वटा जिल्ला पश्चिम नवलपरासीदेखि कैलाली कञ्चनपुरसम्मका 12वटा जिल्लामा दुध।
होइन?
हजुर,
र विशेष गरेर अब यो पछिल्लो चरणमा तपाईँहरूलाई यो तपाईँहरूले यति राम्रो उत्पादन गरिरहँदा तपाईँहरूले चाहिँ जुन युवाहरू छन्, विदेशी युवाहरू र विदेश गएर फर्केर आएका युवाहरूलाई तपाईँको सुझाव के छ? तपाईँले जसरी यो गर्नुभयो, एउटा चाहिँ यो उदाहरणीय तपाईँहरूले चाहिँ एउटा डेरी खोल्नुभयो, त्यसबाट युवाहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद सर, निकै राम्रो प्रसङ्ग उठाइदिनु भयो। म 12 वर्षसम्म कोरिया गएर काम गर्दा गर्दा मैले चाहिँ एक पल पल चाहिँ मैले के सोचेँ भनेदेखि एक मिनट पनि हामीले चाहिँ अर्को ठाउँमा गएर पसिना बगाउँदाखेरि त्यो सम्पूर्ण चिज अन्तै बग्यो। हाम्रो माटोमा बगाउँ र हाम्रो माटोमा हामी चाहिँ काम गरौँ र यहाँ हामीले काम गरेर नहुने केही रहेनछ। काम गर्दाखेरि अनुशासित भएर काम गरौँ, सानोबाट काम गरौँ, कामले काम सिक्दै जाउँ। धेरै ठुलो इन्भेस्ट गर्नुभन्दा पनि सानो काम गरौँ, लेखा पढालीलाई एकदमै चुस्त दुरुस्त गराएर अगाडि बढौँ। यहाँ धेरै सम्भावनाहरू छ, अचुत सम्भावनाहरू छ। दुई तिनवटा गाई पाल्नुभयो भने पनि तपाईँले चाहिँ नि करिब करिब त्यो मलेसिया साउदी जानुभन्दा यहाँ धेरै कमाउनुहुन्छ। यहाँ चाहिँ नि सामान्य तरिकाबाट पनि तपाईँले सामान्य तरिकाबाट पनि चाहिँ पैसा आर्जन गर्न सक्नुहुन्छ। यहाँ धेरै अपर्च्युनिटीहरू छ। मैले त्यति भन्न चाहन्छु।
र विशेष गरेर अब यो पछिल्लो चरणमा तपाईँको ग्लोबल डेरीको बारेमा न्युजहरू आइरहेको छन्, यहाँको मुही पिएर कतिपय ठाउँमा झाडापखाला लाग्यो भन्ने समाचारहरू आएका छन् र त्यसको बारेमा पनि बताइदिनुहोस् न।
यो कसै कसै पूर्वाग्रह राखेर समाचार बनाएको जस्तो लाग्छ। कसैको कोक फेन्टाहरू केही बिकेन होला कि, केही पेय पदार्थ बिकेन होला कि, त्यो अलिकति बजारमा चाहिँ व्यापक हुन लाग्यो। त्यस कारणले चाहिँ यसलाई चाहिँ कसरी निरुत्साहित गर्ने, कसरी आफ्नो मौलिक उत्पादनलाई खत्तम गर्नेतिर एउटा गिरोह लाग्यो जस्तो लाग्छ मलाई। तर हाम्रो चाहिँ खाद्य तथा गुण नियन्त्रण कार्यालयमा गएर चेक गराएर, त्यस्तो टेस्ट गरेर सर्टिफिकेट लिएर हामीले व्यवस्थित तरिकाले हामीले सम्पूर्ण चिज अपनाउनु पर्ने। हामीले चाहिँ हामी पनि दिनको 2-4 लिटर पिउने हो, हाम्रो बच्चाले पिउने हो, सबैले पिउने हो, त्यसलाई सम्पूर्ण अपनाउनु पर्ने। त्यसका चाहिँ सबै टेक्निकल कुराहरू हामीले चाहिँ अपनाएर शुद्ध तरिकाले उत्पादन गरेर बजारमा पठाएका छौँ। यो दैवै चिज हो। यो चाहिँ नि धेरै घाममा बाहिर धेरै बेर राख्नु मिल्दैन। धेरै बेर राख्दाखेरि त्यसको चाहिँ नि त्यो देख्दाखेरि त्यो चाहिँ चेन्ज हुन्छ, कोही छुट्टिने लेयर छुट्टिने यताउति हुन्छ, 2-3 पारामा लेयरहरू छुट्टिन सक्छ। यो किनकि न्युट्रलाइज छैन, केही छैन। यस्ता चिजहरू चाहिँ।
मा चाहिँ नि अलिकति देख्दाखेरि नराम्रो भए पनि कुनै खालको अखाद्य अरू कुनै मिसिएको छैन।
भनेपछि न्यौपानेजी, सम्बन्धित निकायबाट तपाईँहरूलाई कुनै त्यस्तो चाहिँ कम्प्लेन यहाँ आएको छैन? प्रशासनदेखि नापतौल अथवा चाहिँ तपाईँ खाद्य गुण नियन्त्रण कार्यालयबाट कुनै तपाईँहरूलाई चाहिँ कुनै पत्र आएको छैन?
प्रशासनबाट त आएको छैन, केही पत्र आएको छैन, कुनै खालको चाहिँ नि अब्जेक्सन छैन। मिडियामा कसले उचालेको छ, कसलाई के भएको छ, उहाँहरूलाई के को टाउको दुखाइ छ, यो चाहिँ नि अखाद्य भन्दै हिँड्नु भएको छ, झाडापखाला लागेको छ, झाडापखाला लागेको व्यक्ति भेटिएको छैन, कसलाई त्यत्तिकै हावादारी ल्याइदिनु भएको छ। यसले गर्दाखेरि हामी
त सम्बन्धित मिडियाले तपाईँलाई सोध्नु भएको छैन यस्तो यस्तो भयो?
उहाँले एकपल्ट फोन पनि गर्नु भएन, यो खराब भयो के भयो भनेर। 81 मिडिया मात्रै आएको छ, 81 युट्युबमा देखिन्छ, पत्रिकामा देखिन्छ।
अब तपाईँले चाहिँ सम्बन्धित निकायलाई आएर यहाँ छानबिन गर्नको लागि आग्रह गर्नुहुन्छ होला नि।
मैले गरिसकेको छु, आउनुहोस् चेक गर्नुहोस् भनेको छु मैले। उहाँहरू छिटोभन्दा छिटो आउनुहुन्छ होला।
र अन्तमा एउटा प्रश्न, तपाईँलाई चाहिँ राज्यबाट कति चाहिँ सहयोग मिल्यो यो चाहिँ डेरी तपाईँको उद्योग खोल्दाखेरि?
धन्यवाद। राज्यबाट त खासै सहयोग नमिलेको भन्न मिलेन, तर हामीलाई धेरै वर्ष पहिला एउटा ट्याङ्करमा आधा 50% अनुदान मिलेको थियो। त्यही नै हो हामीले राज्यबाट पाएको भनेको। केही सब्सिडी लोनहरू पाएका थियौँ हामीले, त्यो अहिले कटअफ भएको छ। र किसानहरूले अहिले प्रति लिटर 2 रुपियाँ भन्ने एउटा सब्सिडी चाहिँ पाउनु भएको छ, त्यो पनि हामीले पाएको जस्तो किसानले पाउनु भएको छ। राज्यबाट हामीले त्यस्तो ठुलो केही पाएको छैनौँ, तर यहाँ राज्यले हामीलाई चाहिँ सहयोग गर्नुपर्ने धेरै छ। हाम्रो पाउडर प्लान्ट बनाउनु पर्ने छ। यहाँ पाउडर प्लान्ट नभएर हाम्रो किसानहरूको भविष्य अन्यल छ। यहाँको दुध कहिले बढी हुने कहिले कम हुने, यसलाई चाहिँ हामीले म्यानेज गर्न लुम्बिनी प्रदेशमा पाउडर प्लान्ट बनाउनु पर्नेछ। यसमा हामीले राज्यसित ठुलो आशा राखेका छौँ।
र न्यौपानेजी, तपाईँहरूले आम उपभोक्ताहरूलाई तपाईँको मुहीदेखि लिएर सबै चिजहरू प्रयोग गर्ने खाने उपभोक्ताहरूलाई तपाईँको चाहिँ भनाइ के छ? स्वच्छ, शुद्ध र तपाईँको चाहिँ गुणस्तरीय चाहिँ तपाईँको चाहिँ चिज तपाईँले बजारमा पुर्याउन सक्नुहुन्छ भन्ने तपाईँले कुनै चाहिँ त्यस्तो आम उपभोक्ताहरूलाई भन्नुपर्ने केही छ?
हाम्रो यो प्रदेशमा भनौँ, हाम्रो यो देशमै एउटा चाहिँ अग्रणी डेरी हिसाबले हामीले त्यही किसिमले हाइजेनिक सबै चिजहरू मेन्टेन गरेर हामीले उत्पादन गरेका हुन्छौँ। हामीले दुध अरूको कहाँबाट ल्याउँदाखेरि त्यति ग्यारेन्टी नभएर हामी डाइरेक्ट किसानबाट हामी आफै कलेक्सन गरेर हामीले चाहिँ 81वटा चिलिङ सेन्टर आफ्नै छ, हामीले कलेक्सन गरेर एकदम गुणस्तरीय दुध लिएर आएर हामीले त्यसलाई चाहिँ प्रशोधन गरेर त्यसलाई विभिन्न प्रोडक्टहरू बनाएर मही दही लगायतका प्रोडक्ट बनाएर हामीले चाहिँ बजारमा पठाउने हो। त्यस कारणले हाम्रा प्रोडक्टहरू 100का 100% शुद्ध हुन्छन्। अब त्यो टेम्परेचर नमिलेर कोही कोहीमा यताउति हुने कुरामा चाहिँ नि हामीले चाहिँ नि त्यसलाई पनि ख्याल गरिरहेका छौँ। यसमा कोही कसै कोही उपभोक्ताहरू दायाँ बायाँ सोच्न यताउति गर्न जरुरी छैन। मिडियाहरूले के के ल्याइदिनु भएको छ उहाँहरूलाई चाहिँ मेरो सुझाव छ, यस्ता ऊहरू टेक्निकल कुराहरू टेक्निकल पर्सनले चाहिँ नि अनुसन्धान नगरिकन त्यसलाई चाहिँ नि माल टेस्ट नगराइकन यस्तो नगरिदिनुहोस्। यसले गर्दाखेरि निकै ठुलो राज्यलाई घाटा पर्नेछ।
धन्यवाद। दर्शकवृन्द, म अहिले ग्लोबल डेरी प्रणाली कपिलवस्तुमा छु र मसँग हुनुहुन्छ यहाँका कर्मचारी। हजुरको नाम के हो, परिचय दिनुहोस्।
सर नमस्कार, मेरो नाम राजेन्द्र सिंह लोधो र म यहाँको क्युसी अफिसर हो, फुड टेक्नोलोजिस्ट।
र विशेष गरेर राजेन्द्र सिंह लोधोजी, यहाँ जुन मुही हो, यो मुही कसरी निर्माण गर्नुहुन्छ र यो तपाईँहरूको मुही पिएर धेरैलाई झाडापखाला लाग्यो भन्ने एउटा न्युजहरू आएको छ र त्योभन्दा पहिले तपाईँले मुही कसरी निर्माण गर्नुहुन्छ त्यसको बारेमा बताइदिनुहोस्।
धन्यवाद सर। सर सर्वप्रथम त हाम्रो जुन मही भनेको दुधबाट बन्छ, त्यसको लागि हामी कच्चा दुध हामी सिधै किसानबाट गएर किनेर ल्याउँछौँ होइन। यसरी किसानबाट दुध ट्याङ्करमा लोड भएर आइसकेपछि यसरी यहाँ अनलोडिङ हुनुभन्दा पहिला कम्पनीमा हामीले त्यसलाई उतार्नुभन्दा पहिला त्यसको प्लेटफर्म भन्ने एउटा जाँच हुन्छ, प्लेटफर्म टेस्ट गर्छौँ। त्यो प्लेटफर्म टेस्टले पहिला सुरुमा त्यो दुध हाम्रो कम्पनीलाई योग्य छ कि छैन अथवा गुणस्तर छ कि छैन, खाने योग्य छ कि छैन भनेर चेक र भेरिफाई गरिसके ल्याब टेस्ट, जस्तै हाम्रो ल्याब टेस्ट पहिला सुरुमा यहीँ हुन्छ, गरिसकेपछि मात्र के हुन्छ त्यो हामीले अनलोडिङ गर्छौँ। यदि छैन भने त्यो हामीले अनलोडिङ नगरेर त्यसलाई के गर्नुपर्छ, फाल्नुपर्छ कि त्यसलाई अरू ग्रेडिङ गरेर अरू केहीमा हाल्नुपर्छ भनेर त्यो निर्धारित गरिसकेपछि मात्र हामी अनलोडिङ गर्छौँ। यसरी अनलोडिङ गरिसकेको दुध हामीले त्यसको एसएनएफ र फ्याट र अरू बाँकी मापदण्ड चेक गरिसकेपछि महीको लागि योग्य रहेछ भने हामी त्यो दुध चाहिँ डाइभर्ट गरिदिन्छौँ प्रोडक्सनतिर। हाम्रो प्रोडक्सन डिपार्टमेन्ट भनेको अलगै छ हो। त्यसरी त्यहाँ हाम्रो प्रोडक्सनमा गइसकेपछि त्यो महीको लागि दुध पहिले पास्चराइज हुन्छ, पास्चराइज भइसकेपछि त्यसलाई चिसो गरेर कति तापक्रम चाहिएको छ त्यो तापक्रममा हामीले त्यसलाई कर्ड बनाउँछौँ। त्यसरी कर्ड बनाएको अब दुध त हाम्रो कर्ड बनिसक्यो अनि फिटिसकेपछि त्यसपछि हाम्रो जुन मही हुन्छ त्यो महीले हामीले बोटलिङ गर्छौँ एकदम फुल टु फुल हाइजिनिक तरिकाले। र हाम्रो फिलिङ जोन, त्यहाँ भएको इन्क्युबेसन रुम सबै तपाईँहरूले चित्रण गर्न पनि सक्नुहुन्छ। त्यसरी हाम्रो एकदम हाइजिन तरिकाले भएको हुन्छ र यसको लागि हाम्रो पुरा इन्डिपेन्डेन्ट शाखा क्वालिटी कन्ट्रोल युनिट छ हामीसँग, जसको नेतृत्व मैले गरिरहेको छु र यसमा कुनै पनि मिसावट या कुनै पनि नन हाइजेनिक कुरा पनि छैन। यसको ग्यारेन्टी त म आफै दिन सक्छु।
दुध बाहेक अरू कुनै हामीले यसमा एडिटिभ्सहरू युज गरेकै छैनौँ, प्रिजर्भेटिभ युज गरेकै छैनौँ र यसको गुणस्तर एकदम ठिक छ।
खाद्य तथा गुण नियन्त्रण शाखाले तपाईँहरूलाई केही कुराहरू जानकारी गराएको होला नि तपाईँको मोही यस्तो
हजुर सर, यो हामीले सर्वप्रथम त हाम्रो यो दुध डेरी भइसकेपछि त दुधजन्य पदार्थ उत्पादन गर्नको लागि त्यस्तो खासै त छैन, यसको लागि प्रडक्ट गर्नुपर्ने वा दहीको लागि बनाउने, महीको लागि भन्ने छुट्टा छुट्टै हुँदैन। त्यही पनि हामीले महीको लागि हाम्रो ब्रान्डिङ भइसकेपछि एउटा महीको लागि आवश्यक छ, यो गर्नुपर्छ भनेर हामीले आफै गएर त्यहाँ के गऱ्यौँ, महीको एउटा रजिस्ट्रेसन पनि गरायौँ र स्याम्पल टेस्ट पनि गरायौँ। सब कुछ पास गरिसकेपछि उहाँहरूले आएर निरीक्षण गरिसकेपछि अनि यो सब ठिक छ भनेर प्रमाण दिइसकेपछि मात्र हामीले।
ए तपाईँको चाहिँ त्यो मुही पिएर त्यो झाडा पखाला लाग्यो भन्ने कुरो छ नि, त्यसको बारेमा छोटकरीमा बताइदिनुहोस्।
सर त्यो एक्चुअली म त्यसमा के भन्न चाहन्छु भने हामी जुन लट त्यो भिडियोमा अथवा त्यो फोटोमा देखाउनु भयो नि त्यो पत्रिका मैले पनि हिजो हेरेँ, त्यो लटको मैले ट्रेस गरेँ।
त्यो चाहिँ आइरहेको छ, कुनै तपाईँहरूलाई कुनै मानिसहरूले डाइरेक्ट अथवा प्रशासनले तपाईँहरूलाई केही भनिरहेको फोन आएको छैन?
छैन सर, त्यसरी केही भनेको छैन। हाम्रो मै राम्रो त्यसको प्रतिक्रियाहरू पनि आइरहेको छ, अहिलेसम्म नराम्रो आएको त मैले पहिलोचोटि यहाँ सुनेँ होइन। त्यस्तो केही हामीले राम्रोसँग चेक जाँच गरेर रेकर्ड राखेर त्यसपछि मात्र।
धन्यवाद धन्यवाद। ग्लोबल डेरी प्रणालीको प्रमुख वित्त अधिकारी शङ्कर पाण्डेजी हामीसित हुनुहुन्छ। यो बजारमा अहिले केही न्युजहरू आइरहेको छ, तपाईँहरूको मुही पिएर झाडा पखाला लाग्यो भन्ने, यसको बारेमा बताइदिनु पर्यो सर।
यस्तो छ, अब यो के छ भने हामीले चाहिँ जति पनि प्रडक्टहरू तयार गर्छौँ डेरी सम्बन्धी, त्यो विशुद्ध रूपमा हामीले आफ्नो ल्याब होइन, दुधको सङ्कलनदेखि नै यहाँ प्रोसेसिङ गरेर बजार पठाउँदासम्म त्यसलाई एकदम ध्यानमा राखेर पठाएका हुन्छौँ। र त्यो डेरीजन्य पदार्थ भनेको विशुद्ध चाहिँ सर्टेन टेम्परेचरमा मेन्टेन गरेर राख्नुपर्ने हुन्छ होइन। र त्यो अहिले जुन हल्ला भइरहेको छ त्यो सम्बन्धी हाम्रो त्यो ब्याचमा धेरै मार्केटमा बुटोल होइन, यो कपिलवस्तु अरू पोखरा लाइनमा हाम्रो चाहिँ धेरै सामानहरूको मोही त्यो ब्याचको गइरहेको छ। र कतैबाट पनि त्यो लेभलको हामीलाई चाहिँ गुनासो आएको छैन होइन। तर के हुन्छ भने त्यसलाई चाहिँ सर्टेन टेम्परेचर 8 डिग्री 6 डिग्रीभन्दा तल राखिएन भने त्यो मोही चाहिँ सामान्य प्रक्रिया हो, त्यो त बिग्रिन्छ नै होइन। तर कसरी भयो के भयो भन्ने कुराहरू त्यो आएको छैन अहिलेसम्म।
तपाईँलाई कुनै प्रशासन अथवा यो चाहिँ नापतोल तथा गुण नियन्त्रण शाखा कहीँबाट फोन आएको छैन अथवा कुनै जाँच यहाँ आउनुभएको छैन त्यसको बारेमा?
त्यसको बारेमा हामीसँग अहिले आउनुभएको छैन, तर हामीले
कुनै उपभोक्ता पनि आउनु भएन यहाँ भन्नु?
अहिलेसम्म आउनुभएको छैन। आउनुभएको खण्डमा हामी त खुल्ला रूपमा चाहिँ हाम्रो चाहिँ हामीसँग त्यो हाम्रा प्रडक्टहरू चाहिँ जाँच गर्न होइन, ल्याब परीक्षण गर्न हामी त भनौँ न त्यो हुनुपर्छ, सम्बन्धित निकायबाट भएर यो एउटा क्लियर भएकै राम्रो हुन्छ भन्ने चाहिँ।
हजुर।